गोविन्दं गोकुलानन्दं गोपालं गोपवल्लभं नन्दगोपात्मजं वन्दे श्री राधा गोलोक विहारिणीम्। आज म अपरा एकादशी व्रत कथाको मूल पाठ पारायण र एक अपरा एकादशी व्रत कथा लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण सज्जनवृन्द, धर्म रत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। ज्येष्ठ महिनाको कृष्ण पक्षमा पर्ने एकादशी अपरा एकादशी हो। यसलाई अचला एकादशी पनि भनिन्छ। यो एकादशी व्रत लिनाले भ्रूण हत्या गरेको पाप, ब्रह्म हत्या गरेको पाप, व्यभिचार, विभिन्न किसिमका अनेकन पापहरू जस्तै झुट बोल्दा, परनिन्दा, धोखा दिँदा, झुटो साक्षी वक्ता, वेदको निन्दा गर्दा, ज्योतिष विद्याबाट अरूलाई छल्दा, कम सामान तौलदा, क्षेत्री भएर पनि क्षेत्रीय धर्मलाई छोडेर युद्धबाट भाग्दा, पिपलको वृक्षलाई काट्दा, अनेकन यस्तै प्रकृतिका जति पनि पापहरू छन् ती पापबाट चाहिँ मुक्त हुन्छ। खराब कर्मको प्रभावबाट मुक्ति मिल्दछ। किनभने यो व्रत पापरूपी वृक्षलाई काट्ने बन्चरो जस्तै हो, पाप कर्मलाई जलाउने दाउरा जस्तै छ। अतः व्रती मोक्ष प्राप्त गरी स्वर्गलोक जान्छ र सद्गति प्राप्त हुन्छ र यही व्रतबाट चाहिँ उसले पुत्र, धन, सम्पदा र समस्त मनोकामनाहरू प्राप्त गर्छ। त्यसैले अपरा एकादशीलाई धेरै पुण्य दिने व्रत भनिएको छ। जसरी माघे सङ्क्रान्तिमा प्रयागमा स्नान गर्दा, कार्तिक पूर्णिमामा पुष्करमा स्नान गर्दा, काशीमा शिवरात्रिमा उपवास बस्दा, कुम्भमा श्री केदारनाथको दर्शन गर्दा, यज्ञमा स्वर्ण दान गर्दा तथा गयामा पिण्डदान गर्दा जुन पुण्य फल प्राप्त हुन्छ, यो सबै अपरा एकादशीको व्रतबाट पनि प्राप्त हुन्छ। यिनै फलहरू प्रचलित मान्यता अनुसार यो दिन विष्णु सहस्रनाम अथवा गोपाल सहस्रनामको पाठ गरेमा सृष्टिका पालनकर्ता श्रीहरि विष्णुको विशेष कृपा भक्तलाई प्राप्त हुन्छ। र यो व्रतको पौराणिक कथा यस प्रकार रहेको छ। यो व्रतको कथा ब्रह्माण्ड पुराणमा उल्लेख छ। तदनुसार भगवान श्रीकृष्ण र राजा युधिष्ठिर बीचको संवाद रहेको छ, जसमा राजा युधिष्ठिर प्रश्न गर्नुहुन्छ र भगवान श्रीकृष्ण उत्तर दिनुहुन्छ। महाराज युधिष्ठिर सोध्नुहुन्छ, प्रभु, ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो? व्रत कसरी धारण गर्ने र कुन भगवानको कसरी पूजा गर्ने र यो व्रत धारण गर्दा के फल प्राप्त हुन्छ भनेर यसरी प्रश्न गर्नुहुन्छ। र भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको नाम हो अपरा एकादशी। यसलाई अचला एकादशी पनि भन्ने गरिन्छ। यसले अपार धन दिन्छ। जसले यो एकादशीको दिन व्रत धारण गर्दछ अथवा व्रत बस्दछ, उसले यस संसारमा प्रसिद्धि पनि प्राप्त गर्दछ। यो दिन भगवान त्रिविक्रमको पूजा गरिन्छ। भगवान त्रिविक्रम भनेको चाहिँ भगवान विष्णु अथवा भगवान विठ्ठल अथवा भगवान बालाजी, नारायण, जुन भगवान भने पनि एकै हो, त्रिविक्रम भगवान। यो व्रतको कथा यस प्रकार रहेको छ। प्राचीन कालमा महिध्वज नाम गरेका चाहिँ राजा थिए। उनको व्रतध्वज नाम गरेको भाइ थियो। ऊ ज्यादै अधर्मी, अन्यायी र क्रूर थियो। आफ्नो दाजुको असाध्यै ईर्ष्या गर्थ्यो र उनलाई हानि पुर्याउने दाउ हेरिरहन्थ्यो। कहाँ दाउ मिल्छ त्यहीँ हानि पुर्याउँ भनेर त्यो दाउ खोजिरहेको थियो। एक दिन दाजु महाराज महिध्वज एक्लै भएको मौका पारेर राजाको हत्या गर्यो र पिपलको वृक्षमुनि गाडिदियो। यसरी हत्या गरिएको हुनाले ती राजाले पिपलको वृक्षमुनि प्रेत योनि प्राप्त गरे र प्रेत भएर त्यहाँ रहे। र त्यहाँ प्रेत भएर रहँदा अनेक प्रकारका उत्पातहरू मचाउन थाले। एक दिन धौम्य ऋषि संयोगवश त्यो वृक्ष मुनिबाट चाहिँ हिँड्नुभयो। त्यहीँबाट कहीँ जाँदै हुनुहुन्थ्यो। त्यो प्रेतले धौम्य ऋषिलाई पनि अनेक प्रकारका क्रियाकलापहरू गरेर तर्साउन थाल्यो। उहाँले आफ्नो तपोबलको सहारा लिएर प्रेतको उपद्रव र बितेका कथाहरू थाहा पाउनुभयो र धौम्य ऋषिले राजा महिध्वजलाई अर्थात् प्रेतलाई वृक्षको माथिबाट तल ओर्लन लगाउनुभयो। र भन्नुभयो, तिम्रो पूर्व जुनीको पाप कर्मको कारणले यो जुनीमा हत्या भएर तिमीले प्रेत योनि प्राप्त गर्यौ। यदि तिमी यो प्रेत योनिबाट मुक्ति चाहन्छौ भने ज्येष्ठ महिनाको अपराजिता अर्थात् अचला एकादशीको व्रत लिनाले तिमी यो प्रेत योनिबाट छुट्दछौ। तर तिमी अहिले यो प्रेत योनिमा त यो व्रत धारण गर्न सक्दैनौ, त्यसै कारणले तिम्रो सट्टा म आफै यो एकादशीको व्रत लिन्छु भनेर चाहिँ ऋषिले विधिपूर्वक व्रत लिनुभयो। ऋषिले व्रतको पुण्य फल जति पनि प्राप्त हुन्थ्यो त्यो सबै प्रेतलाई अर्पित गरिदिनु भयो। यसको प्रभावले राजा प्रेत योनिबाट चाहिँ मुक्त भए। राजा ऋषिलाई धन्यवाद दिएर दिव्य देह धारण गरी पुष्पक विमानमा बसेर स्वर्ग गए। भगवान श्रीकृष्ण भन्नुहुन्छ, राजन, त्यसै कारणले पूर्व जन्ममा गरेका पापका कारणले प्रेतै योनि भएछन् भने पनि त्यसका लागि अरू कसैले भए पनि यो एकादशीको व्रत धारण गरिदिनाले त्यो प्रेत योनिबाट मुक्त हुन सक्छ भने यही लोकमा रहेर आफूले गरेका जानेर अथवा अन्जानमा गरेका प्रारब्धमा गरेकादेखि लिएर अहिलेसम्म गरेका जतिसुकै पाप जघन्य अपराध गरेको रहेछ भने पनि सम्पूर्ण पापहरू नष्ट गराउन सक्ने सामर्थ्य भएको एकादशी हो अपरा एकादशी। तसर्थ अपरा एकादशी व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिन शुद्ध भोजन गर्ने र भोलिपल्ट व्रतको दिन सबेरै स्नान आदि नित्य कर्मबाट निवृत्त भएर भगवान विष्णु लक्ष्मीको पूजा गर्ने अथवा शालाग्राम भगवानको पूजा गर्ने अथवा लड्डु गोपाल जुन भगवान हजुरले सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई नै विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, त्यस पश्चात वस्त्रहरू धारण गराएर अनि आसनमा राखेर तिलक लगाइदिने, विधिवत पूजन समाप्त गरेर धूप दीप नैवेद्य तुलसी मञ्जरी चढाएर फलफुलको भोग लगाई आरती गर्ने र गोपाल सहस्रनाम अर्थात् विष्णु सहस्रनाम पाठ गर्ने र उक्त दिन सकेसम्म निलाहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलारहरू लिन सकिन्छ। अर्थात् जे गरेर हजुरलाई व्रत बस्न सहज हुन्छ त्यसै गरी शुद्ध आहार ग्रहण गरेर व्रत बस्नुहोला। मध्याह्नको समयमा अथवा दिउँसो पनि भगवानलाई भोग लगाउनुपर्छ। त्यस पश्चात सायंकालीन सत्रमा पनि भगवानको पूजा आरती सेवा गरेर अनि भोग लगाएर केही बेर सपरिवारका साथमा कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद सबैलाई वितरण गर्ने। भोलिपल्ट बिहान स्नान आदि कर्मबाट निवृत्त भएर फेरि सेवा पूजन गर्ने, आरती पुष्पाञ्जली गरेर भोग लगाउने र त्यस पश्चात सकिन्छ सम्भव छ भने गुरुलाई बोलाएर भोजन गराई यथाशक्ति दान दक्षिणा दिएर पारायण गर्नुपर्दछ। सम्भव भएन भनेदेखि भगवानको चरणोदक पान गरेर व्रतलाई चाहिँ खोल्नु पर्दछ, अर्थात् पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने अनि पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै हामीले सम्पूर्ण अपरा एकादशी व्रत कथालाई श्रवण गर्यौं। अहिलेलाई जय श्री राधे, जय गोमाता।